ल, आजको यस चर्चामा सिधै प्रवेश गरौँ है त। बाहिरबाट हेर्दा एकदमै चम्किलो सुटबुट लगाएका मान्छेहरू अनि छिटै धनी बन्ने मिठो सपना, तर यो मल्टिलेभल मार्केटिङ अर्थात् एमएलएम र पिरामिड स्किमको भित्री यथार्थ निकै फरक र अलि डरलाग्दो नै छ। विशेष गरी दक्षिण एसियाका युवा र मध्यम वर्गलाई कसरी जालोमा पारिन्छ, आज हामी यसैको गहिरो चिरफार गर्दैछौँ। मात्र 3 जना साथीहरूलाई व्यापारमा जोड्नुहोस् अनि करोडपति बन्नुहोस्। यो कुरा कतै न कतै पक्कै सुनिएको हुनुपर्छ। ठूला ठूला सेमिनारहरूमा बिना कुनै अनुभव वा सिप विलासी गाडी र आर्थिक स्वतन्त्रताको ग्यारेन्टी दिइन्छ। बाहिरबाट सुन्दा त कसलाई पो लोभ लाग्दैन र? तर अलिकति गहिरिएर हेर्ने हो भने यो मिठो सपना नै एउटा ठूलो पासो हो। यस विषयको भित्री तहसम्म पुग्न आजको यस विश्लेषणमा मुख्यतया यी पाँचवटा कुराहरू हेर्नेछौँ। छिटो धनी बन्ने सपना, पिरामिडको रोचक गणित, कानुनी एमएलएम र गैरकानुनी ठगी बीचको फरक, यसभित्रको मनोवैज्ञानिक खेल र अन्त्यमा यसबाट बच्ने उपायहरू। सुरु गरौँ पहिलो बुँदाबाट, छिटो धनी बन्ने त्यो चम्किलो सपना। यसको सुरुवात नै एकदमै योजनाबद्ध हुन्छ। विशेष गरी बेरोजगार युवा वा विद्यार्थीहरूलाई तारो बनाइन्छ। उनीहरूलाई एउटा यस्तो कृत्रिम माहौलमा लगिन्छ जहाँ सुटबुट लगाएका मानिसहरू हुन्छन्, ठूलो आवाजमा प्रेरणादायी सङ्गीत बजिरहेको हुन्छ अनि गलामा 40 किलोको फूलको माला लगाएका कथित सफल व्यक्तिहरू स्टेजमा उभिन्छन्। त्यहाँ यस्तो भ्रम सिर्जना गरिन्छ कि मानौ रातारात आर्थिक स्वतन्त्रता र प्यासिभ इन्कम पाउनु त एकदमै सामान्य कुरा हो। अब यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा वास्तविक व्यापार र यो गैरकानुनी संरचना अर्थात् पिरामिड स्किमलाई कसरी छुट्याउने भन्ने हो। पिरामिड स्किम एउटा यस्तो मोडल हो जुन कुनै वास्तविक सामानको बिक्रीमा होइन, केवल नयाँ भर्ना हुने व्यक्तिहरूको निरन्तर श्रृङ्खला र उनीहरूले बुझाउने प्रवेश शुल्कमा मात्र टिकेको हुन्छ। सामान त एउटा बहाना मात्र हो। त्यसो भए अगाडि बढौँ दोस्रो खण्डतिर, पिरामिडको गणित, र हेरौँ किन यसको पतन हुनु 100% निश्चित छ। यो गणित साँच्चै नै अचम्मको छ। यहाँ पैसा कमाउनका लागि आफ्नो मुनि कम्तीमा 3 जना थप्नै पर्ने नियम हुन्छ। सुरुमा 3 जना, ती 3ले फेरि 9 जना बनाउँछन्, 9ले 27 अनि 27ले 81 गर्दै यो श्रृङ्खला अघि बढ्छ। यो एउटा यस्तो चेन रियाक्सन हो नि जसले हेर्दा हेर्दै छोटो समयमै एउटा पुरै सहर वा गाउँको जनसङ्ख्यालाई नै रित्याइदिन्छ। पत्याउन गाह्रो होला, तर जब यो चेन मात्र 13औं लेभलमा पुग्छ नि, यसलाई टिकाउनका लागि झन्डै 13 अर्ब मानिसहरूको आवश्यकता पर्छ। सुन्नुहोस् त, 13 अर्ब। यो भनेको हाम्रो यो पृथ्वीमा रहेका सम्पूर्ण मानवहरूको कुल जनसङ्ख्याभन्दा पनि धेरै हो। यसको सिधा अर्थ के हो भने एउटा बिन्दुमा पुगेपछि नयाँ मान्छे भेट्टाउन असम्भव नै हुन्छ। र हो, यही एउटा गणितीय यथार्थका कारण यो मोडल ढल्नु कुनै संयोग होइन, यो त ग्यारेन्टी नै हो। अन्त्यमा जोडिने मानिसहरूले आफ्नो मुनि नयाँ मान्छे थप्नै सक्दैनन्, किनकि मान्छे नै सकिसकेका हुन्छन्। जसको नतिजा पिरामिडको सबैभन्दा तल रहेका 99% भन्दा बढी सहभागीहरूले आफ्नो सम्पूर्ण लगानी स्वाहा पार्छन् र माथिका 1%ले मात्र नाफा कमाउँछन्। अब जाउँ तेस्रो खण्डमा, कानुनी एमएलएम र गैरकानुनी ठगी बीचको भिन्नता। यी दुई बीच एकदमै प्रष्ट रेखाहरू छन्। एउटा नैतिक र वैध व्यापारिक मोडलले उचित मूल्य र गुणस्तरका सामानहरूको बिक्रीमा ध्यान दिन्छ र चित्त नबुझे सामान फिर्ता गर्ने स्पष्ट नीति पनि हुन्छ। तर ठगी योजनाहरू, उनीहरूको एउटै मात्र ध्यान कसरी नयाँ मान्छे फसाउने र उनीहरूबाट महँगो प्रवेश शुल्क असुल्नेमा मात्र हुन्छ। फिर्ता भन्ने शब्द त उनीहरूको डिक्सनरीमै हुँदैन। कानुन त छ मनी सर्कुलेसनलाई रोक्न, तर यी ठगहरूले त्यसबाट बच्न निकै चलाखीपूर्ण बाटो निकालेका छन्। उनीहरू गैरकानुनी प्रवेश शुल्कलाई सिधै पैसाको रूपमा लिँदैनन्, बरु एउटा welcome किट वा अनिवार्य सामान खरिदको आवरण लगाइदिन्छन्। बजारमा 1000 रुपियाँ पर्ने कुनै सामान्य सामानलाई 10-20 हजारमा भिराइन्छ र बाँकी पैसालाई भर्ना शुल्कको रूपमा पचाइन्छ। एकदमै चलाक होइन त? यो साँच्चै नै अचम्मको कुरा छ। सामान्यतया परम्परागत व्यापारमा कम्पनीको मालिकले लगानी गर्छ, जोखिम लिन्छ र कामदारलाई तलब दिन्छ। तर यो ठगी मोडलमा त पुरै उल्टो पो हुन्छ। यहाँ कामदारले नै कम्पनीको लागि काम गर्ने अवसर पाउन पैसा तिर्नुपर्छ। सम्पूर्ण आर्थिक जोखिम काम गर्नेले नै लिनुपर्छ अनि तलब त्यो त कतै निश्चित नै हुँदैन। कामदारले उल्टै कम्पनीलाई पाल्ने काम गरिरहेको हुन्छ। यसपछि आउँछ खण्ड 4, मनोवैज्ञानिक हेरफेर, अर्थात् कसरी मानिसहरूको दिमागसँग खेलिन्छ। पैसाको कुरा त छँदैछ, तर यसको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसले गर्ने मनोवैज्ञानिक असर हो। सुरुका दिनहरूमा भावनात्मक सेमिनार अनि त्यसपछि सुरु हुन्छ ब्रेन वासिङ।
कसैले यो स्किमको बारेमा प्रश्न उठायो भने तिम्रा साथी वा परिवारले तिम्रो प्रगति हेर्न चाहँदैनन् भन्दै उनीहरूलाई आफ्नै मान्छेहरूबाट अलग गरिन्छ। यसले गर्दा धेरैको आफ्ना मिल्ने साथीभाइ र परिवारसँगको वर्षौं पुरानो सम्बन्ध सधैँका लागि टुट्न पुग्छ।
अनि जब त्यो गणितीय पतन सुरु हुन्छ र मानिसहरूको पैसा डुब्न थाल्छ नि, तब आयोजकहरूले निकै चलाकीपूर्वक एउटा अस्त्र प्रयोग गर्छन्, दोष जति सबै पीडितकै टाउकोमा थोपर्ने। उनीहरू भन्छन्, पैसा कमाउन सकिएन किनभने मेहनत पुगेन वा मान्छे पुगेन। यसरी मानिसहरूको मनमा गहिरो आत्मग्लानी पैदा गराइन्छ। सिस्टमै गलत छ भन्ने कुरा पुरै लुकाइन्छ।
र अन्तमा खण्ड 5, सबैभन्दा महत्त्वपूर्ण भाग, खतराका सङ्केतहरू कसरी चिन्ने र कसरी बच्ने। केही स्पष्ट सङ्केतहरू छन् जसलाई चिन्नै पर्छ। यदि कुनै पनि अवसरले रातारात धनी बन्ने बाचा गर्छ, तत्काल पैसा हाल्न दबाब दिन्छ वा केही बेच्नु पर्दैन, बस मान्छे ल्याए पुग्छ भन्छ भने त्यो 100% खतरनाक पासो हो। महँगो सुरुवाती शुल्क वा अस्पष्ट सामानहरू छन् भने बुझ्नुहोस्, त्यहाँ दालमा केही कालो छ। वास्तविक व्यापारमा मान्छे जोड्ने बित्तिकै पैसा झर्ने कुनै जादुको छडी हुँदैन।
कानुनी रूपमा हेर्दा भारतको मनी सर्कुलेसन ऐन र नेपालको प्रत्यक्ष बिक्री व्यवस्थापन ऐनले यस्ता पिरामिड मोडललाई पूर्ण रूपमा गैरकानुनी र अपराध मानेका छन्। यस्तो काममा संलग्न भएमा 10 लाख रुपियाँसम्म जरिवाना र जेल सजाय समेत हुन सक्छ। त्यसैले कतै पैसा हाल्नु अघि सम्बन्धित सरकारी विभागबाट आधिकारिक लाइसेन्स भए नभएको जाँच गर्नै पर्छ। शङ्का लागेमा प्रहरी वा उपभोक्ता मञ्चमा उजुरी दिन हिचकिचाउनु हुँदैन।
अन्त्यमा एउटा सानो तर एकदमै शक्तिशाली प्रश्न लिएर जाउँ। यदि यो मान्छे मात्र जोड्ने मोडल साँच्चै नै धेरै नाफा कमाउने जादुमय तरिका हो भने विश्वका ठूला ठूला अर्बपति कम्पनीहरूले यसलाई किन कहिले प्रयोग गर्दैनन् त? किनभने वैध र दिगो व्यापारहरू उपभोक्तालाई वास्तविक गुणस्तर दिनमा विश्वास गर्छन्, न कि आफूसँग काम गर्ने मानिसहरूलाई नै चुसेर पैसा कमाउनमा। आजको यस चर्चाबाट यो कुरा पक्कै प्रष्ट भएको हुनुपर्छ। सचेत बनौँ र यस्ता भ्रमहरूबाट टाढै रहौँ।